छ मेरो झोला, म पढ्छु है त। प्रिय झोला, प्रिय झोला, तिमीलाई पहिलो पटक बोक्दा जति धेरै खुसी मिलेको थियो नि, त्यो आनन्द कहिल्यै किन घटेन? किनकि तिमीसँगको मेरो पहिलो सम्बन्ध बिर्सियौ कि ताजै छ? काठको त्यो पाटी, कमेरोको मसीको त्यो रङ छोडेर तिमीलाई अँगाल्दा अलिअलि कमेरोसितको बिछोडको पीडाले पनि सताएको कहाँ थियो र? तर कमेरोको त्यो मसी, निगालाको त्यो कलम, रम्बासको डोरी अनि सल्लाहको त्यो पाटी त्यो छिट्टै छुट्यो। तर प्रिय झोला, तिमीसँगको कक्षा 2 देखिको मेरो साइनो अझै किन छुट्दैन? किन के कस्तो शक्ति छ तिमीभित्र? तिमीले ताराबाजी लैलैदेखि सेक्सपियरको ह्यामलेटसम्म, सुकरातको हेमलकदेखि होपफिल्डको एआईको पुस्तकसम्म अनि हाम्रो सगरमाथाको नाम राख्ने जर्ज एभरेस्टदेखि उनका नाति एआईका गडफादर हिन्टनसम्मका पुस्तक बोक्दैछौ। कृष्णको गोपिनीको कथादेखि शिवको लीला सम्बन्धी कथाका किताब कति बोक्यौ कति। T.S. Eliot, E. E. Cummings, Derrida, Foucault, Nietzsche, Kant, Roland Barthes, Beckett, Freud कति बोक्छौ कति, तर थाकेनौ। Bhartrihari, Yajnavalkya, Janak, Gargi, Ashtavakra, genius Einstein, Bruno, Galileo Galilei, कडा पिताको अनुशासित छोरो हिटलर, सिङ्गो युरोप हल्लाउने नेपोलियन, राजा महाराजाका कथा त कति बोक्यौ कति। लेनिनको राज्य र क्रान्ति, मार्क्सको पुँजी अनि एङ्गेल्स सहितको कम्युनिस्ट घोषणापत्र, यी सबै सिलसिलेवार बोक्यौ। जनताका दुःख समेटिएको गोर्कीको आमा, बुबाको सेकेन्ड सेक्स, फ्रान्सका राजा लुई चौधौँको त्यो शान शौकतको कथा, रुसो, भोल्टेयर र दिदेरो सबै बोक्यौ। कति बोक्छौ? के तिमी थाक्दैनौ? किन थाक्नु नि हौ? अझै केन्द्रमा रहेको मानव, यसको समग्र हितको चिन्ता बोक्दैछौ। प्रिय झोला, अहिले हकिन्स, ट्युरिङ, कर्जवेल, किसिन्जरले तिमी भरिएका छौ। न्यानोबट, रोबोटका यथार्थ झोलाभरि छन्। प्रसव वेदनामा छटपटिएका छन् नि है। भित्रभित्रै गुम्सिसक्यौ। समय आइसक्यो, समय यही हो, बाहिर निकाल्नु न हौ। कमरेड भन्दैछन् तिनीहरूले। अब हाम्रो मस्तिष्क र जिउ दुवै मिलिसक्यो। मान्छे जस्तै, चार्वाकको भौतिक दर्शनले भने जस्तै अब मानव मस्तिष्क तिमीमा प्राण भर्दैछ। कृत्रिम मानवको जन्म मानव मस्तिष्कबाट हुँदैछ। तर त्यो तिम्रो अब जन्मने साथी, त्यो मानव हरेक कुरामा तिमीभन्दा हजारौँ गुणा बढी शक्तिशाली र सम्पन्न हुँदैछ। तर प्रिय झोला, तिमीले त्यो बेला अनि त्यतिखेर तिम्रो र मेरो बीचको सम्बन्ध नटुङ्ग्याउनु ल। त्यति बेला झन् धेरै तिम्रो खाँचो पर्नेछ मलाई। तिमीले नैतिकताको, इमानको, साथीत्वको र वसुधैव कुटुम्बकमको ध्वजा झन् बलियो गरी उठाउनु पर्नेछ। त्यो बेला तिम्रो जिम्मेवारी र कर्मको भारी झन् बोझिलो हुनेछ। बोक्नु ल कमेरोको मसी, सल्लाहको काठको पाटी र निगालाको त्यो कलम बोकेर। Thank you.